यो र्याली मूल ब्यानरको पछाडि सम्पूर्ण बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी तल सडकमा मूल ब्यानर अगाडि राखिदिनु हुनको लागि पनि मूल ब्यानर समात्ने साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यो भृकुटी मण्डपबाट पुतली सडक हुँदै बाग बजार हुँदै हाम्रो शान्ति बाटो हामी गर्दैछौँ। सबै साथीहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण र्यालीमा तपाईँहरूले पनि साथ र सहयोग गरिदिनु हुनको लागि, पार्टी नारा गरेर जानुको लागि सबै शुभेच्छुकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यो हाम्रो संविधानले दिएको अधिकार, ऐनमा उल्लेख गरेको अधिकार हाम्रो स्थापित गर्नको लागि साथीहरू एकछिन पर्खिनुहोस्, हाम्रो ब्यानर एकछिन साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो सम्पूर्ण साथीहरू ब्यानरको पछाडि अगाडि पछाडिपट्टि बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो शान्तिपूर्ण र्याली पुतली सडक हुँदै बाग बजार हुँदै शान्ति बाटो हुँदै हामी असलको चोकमा पुगेर हाम्रो समापन रहनेछ। म यी जानकारी गराउन चाहन्छु, हाम्रो शान्तिपूर्ण र्याली हुनेछ। हाम्रो संयमपूर्वक साथीहरू पनि बुझिदिनु होला। आन्दोलनमा सहभागी साथीहरू, यो राज्यले हामीलाई गरेको विभेद
लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकसेवा आयोग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असमावेशी विज्ञापन खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
स्वदेशी
संविधान जारी गरेको अवस्थामा अगाडि आउन।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सामान्य प्रशासन मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लालबाबु पण्डित मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकसेवा आयोग अध्यक्ष मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
असमावेशी विज्ञापन खारेज गर,
खारेज गर, खारेज गर।
असमावेशी विज्ञापन खारेज गर,
खारेज गर, खारेज गर।
पूर्ण समानुपातिक समावेशी लागू गर,
लागू गर, लागू गर।
असमावेशी विज्ञापन खारेज गर, पूर्ण समानुपातिक समावेशी लागू गर,
खारेज गर, खारेज गर। लागू गर, लागू गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
संविधान प्रदत्त आरक्षण कोटा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
संविधान प्रदत्त आरक्षण कोटा सुनिश्चित गर, राज्य व्यवस्था समितिको नियम पालना गर, करार भर्ती बन्द गर, करार भर्ती बन्द गर। संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
संविधान मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
असमावेशी विज्ञापन खारेज गर,
खारेज गर, खारेज गर।
असमावेशी विज्ञापन खारेज गर,
खारेज गर, खारेज गर।
समानुपातिक समावेशी लागू गर,
लागू गर, लागू गर।
समानुपातिक समावेशी लागू गर।
जारी जारी छ, जारी छ।
जारी छ, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी
प्रतिशत पाउनु परेको थियो, त्योभन्दा 24% चाहिँ महिलाको आरक्षण गरिएको छ, हेर्नुहोस् बेसी छ।
बेसी छ, खर्च महिला।
त्यस कारणले गर्दाखेरि उहाँहरू आउनु भएको छैन, किनभने उहाँहरूले त आफूले पाउने भन्दा धेरै पाउनु भएको छ नि त। त्यस कारणले गर्दा जो हामीले चाहिँ जति पाउनु पर्ने थियो त्यो नपाउनेहरू, जो चाहिँ वञ्चित गरिएकाहरू, हामी किनाराकृत गरिएकाहरू, जो मधेसीहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, आदिवासी जनजातिहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकत्रित गरेर एउटै ठाउँमा हामीले एकै ठाउँमा राखेर सहकार्य गरेर समन्वय गरेर चाहिँ हामी निरन्तर जबसम्म यो विज्ञापन खारेज हुँदैन तबसम्म यो हाम्रो चाहिँ सहकार्य र तपाईँको यो समन्वय चाहिँ निरन्तर अगाडि बढिरहेको छ।
यो 2 महिनाको आन्दोलनको क्रममा म पनि सडकमा रिपोर्टिङ गर्दैछु। त्यसमा चाहिँ एक दिन चाहिँ हाम्रो तेस्रो लिङ्गी समुदाय पनि आएको देखिन्छ। भनेपछि म हिजो भर्खर त्यहाँका डायमन्ड सोसाइटीका अध्यक्ष होइन पिङ्की गुरुङजीसँग मैले कुरा गरेको थिएँ भन्दा उहाँहरूले पनि यो आदिवासी जुन अलायन्स छ नि, तपाईँहरूको अलायन्सभित्र पनि उहाँहरूलाई अलिकति अर्कै नजरले जुन नजरले हेर्छन् अरूले, त्यसरी हेरेको हुनाले हामीलाई अलिक गाह्रो।
होइन छैन, हामीले हेरेको छैन, उहाँहरूलाई काहीँ त्यस्तो अनुभूति भएको होला भन्ने उहाँहरूको कुरा हो, तर हामीले त्यो नजरले हेरेका छैनौँ। यो आन्दोलन उहाँहरूको पनि आन्दोलन हो, यो आन्दोलन चाहिँ उहाँहरूको लागि पनि हो। त्यस कारणले गर्दाखेरि हामीले अबको कार्यक्रमहरूमा अर्को पाँचौँ चरणको कार्यक्रममा चाहिँ उहाँहरूसँग पनि हामी समन्वय र सहकार्य गरेर एकता गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरू सबैलाई यसरी